आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू समक्ष हामी एउटा सामग्रीका साथ उपस्थित भएका छौँ। तपाईहरू सम्पूर्ण अवगत नै हुनुहुन्छ कि भारतको जीटीभीबाट प्रसारण भएको चर्चित सांगीतिक रियालिटी सो सारेगमप लिटल च्याम्पमा दुई नेपाली बाल गायक प्रितम आचार्य र आयुष केसी सहभागिता जनाएर टप 6 सम्म पुग्न सफल भएका थिए। उक्त रियालिटी सोको हिजो राति फाइनल भएको छ। उक्त प्रतिस्पर्धात्मक गायन प्रतियोगितामा दुई नेपाली प्रतिस्पर्धी आयुष केसी र प्रितम आचार्य पनि पुरस्कृत भएका छन्। यहाँ सम्पूर्णलाई जानकारी गरौं कि इटहरी उपमहानगरपालिकाका प्रितम आचार्य तेस्रो हुन सफल भएका छन् भने सिन्धुपाल्चोक स्थायी ठेगाना भई हाल काठमाडौँमा बस्दै आइरहेका आयुष केसी चौथो हुन सफल भएका छन्। वास्तवमै यो क्षण नेपाली सांगीतिक इतिहासको स्मरणयोग्य क्षण हो, किनभने नेपालका कुनै पनि प्रतिस्पर्धी देशभन्दा बाहिरको गायन प्रतियोगितामा यो स्तरको सफलता पाएको प्रथम पल्ट हो भने झन एकैचोटि दुई दुईजना प्रतियोगीहरूले उत्कृष्ट प्रस्तुति दिँदै फाइनलमा पुग्न सफल भएको त झन दुर्लभ नै मान्नुपर्छ। गजबको कुरा त यसभन्दा अघि नै 2073 सालमै यी दुवै बाल गायकहरू सुरशाला सांगीतिक एकाडेमीले आयोजना गरेको अधिराज्य व्यापी बाल गायन प्रतियोगितामा सँगसँगै पुरस्कृत भएका थिए। उक्त प्रतिस्पर्धात्मक गायन कार्यक्रममा आयुष केसी प्रथम भएका थिए भने प्रितम आचार्य दोस्रो भएका थिए। त्यस यता चर्चित बनेका यी बालकहरू पुनः भारतको चर्चित ठूलो गायन प्रतियोगितामा सँगसँगै पुरस्कृत हुन सफल भएको दोस्रो अवसर हो। सुरशालामा आयुष प्रथम भएका थिए भने प्रितम दोस्रो भएका थिए। तर यो प्रतिस्पर्धामा भने प्रितमले आयुषलाई एक कदम पछि पार्दै तेस्रो भएका छन्। हुन त हाम्रा लागि दुई प्रतिस्पर्धीहरूमा को अघि पछि भन्ने कुराले अर्थ राख्दैन। हामीलाई त यी दुई नेपाली बाल गायकहरू यति ठूलो अन्तर्राष्ट्रिय स्तरको सोमा यो स्तरसम्म पुग्न सफल हुनु नै खुसीको कुरा हो। गत फेब्रुअरीबाट सारेगमप लिटल च्याम्पको नयाँ संस्करण सुरु भएको थियो भने करिब 7 लाख प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए। यस गायन प्रतियोगितामा विभिन्न चरणहरू पार गर्दै फाइनल राउन्डमा 6 जना प्रतियोगीहरू पुग्न सफल भएका थिए, जसमा आयुष केसी, प्रितम आचार्य, आस्था दास, मोहम्मद फेस, सुगन्ध दाँते र अनुष्का पात्रा थिए। हिजो भएको फाइनल राउन्डमा अन्य 5 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै जनताहरूको भोट र जुरीहरूको मूल्याङ्कनको आधारमा सुगन्ध दाँते 2019 को लिटल च्याम्पको उपाधि जित्न सफल भएकी हुन्। भारतबाट फर्किएका आयुष केसीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनका शुभेच्छुकहरूले भव्य स्वागत गरेका थिए। उनले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै भनेका थिए, मलाई यो प्रतिस्पर्धाले धेरै कुराहरू सिकाएको छ। उनले आफ्ना सम्पूर्ण शुभेच्छुकहरूलाई धन्यवाद दिँदै भने, मलाई यो स्तरसम्म ल्याइ पुर्याउन मद्दत गर्नुहुने सबैलाई आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यस्तै माया दिइराख्नुहुन अनुरोध पनि गर्दछु। आयुषका संगीतका प्रशिक्षक क्षितिज कुलुङले सुरुवाती दिनहरूको स्मरण गर्दै भने, आयुष हाम्रो विद्यालयमा पढ्न आइपुगेको थियो। संगीतको कक्षा म लिन्थे। मैले उनको स्वर राम्रो छ भन्ने अनुमान गरेपछि मैले नै उनको परिवारलाई नानीलाई अन्य क्षेत्रमा होइन सांगीतिक क्षेत्रमा लाग्न प्रेरित गर्न अनुरोध गरेको थिएँ। उनले अगाडि खुसी हुँदै भने, यो उनको परिश्रम, उनका अभिभावकहरूको मद्दत र सम्पूर्ण उनका शुभेच्छुकहरूले गर्दा सम्भव भएको हो। त्यस्तै आयुषका पिता रामकृष्ण केसीले भने, हिजोसम्म आयुष मेरो छोरा मात्रै थियो, अब सबैको छोरा भयो। उनले सुरशाला प्रतिष्ठानलाई धन्यवाद दिँदै भने, सुरशाला आइडल नै आयुषको सांगीतिक भविष्यको सुरुवात हो र लिटिल च्याम्पमा जान पनि मद्दत गरेकाले म सुरशाला परिवारलाई धन्यवाद व्यक्त गर्दछु। भविष्यको एउटा राम्रो गायक हो आयुष, उसको योगदानले सांगीतिक क्षेत्रमा महत्त्व राख्न सक्ने भन्दै सुरशाला आइडलका अध्यक्ष अमृत छेत्रीले भने, हाम्रा प्रतिष्ठानका शिष्यहरूले भारतीय कार्यक्रमहरूमा सहभागी भएर राम्रो गरोस् भन्ने सपना हाम्रो पहिलेदेखि नै हो, तर पूरा भएको थिएन, तर आयुषले पूरा गर्यो। त्यसैगरी प्रितम आचार्यलाई पनि भव्य स्वागत गरिएको छ र यसरी आयुष र प्रितमको सांगीतिक सफलताले पुरै देशवासी नै गर्वानुभूति गरिरहेका छन्। 12 वर्षका र 11 वर्षका बालकहरूले यति सानो उमेरमै आफ्नो प्रतिभाले अन्तर्राष्ट्रिय स्तरमा नाम राख्न सफल हुनु यो आफैमा दुर्लभ अवसर हो। आयुष केसी नेपाल आएर आफ्ना शुभेच्छुकहरूसँग उत्सव मनाइरहेका छन् भने प्रितम आचार्य पनि यति बेला आफ्ना शुभेच्छुक, शुभचिन्तक र आफ्नो नगरवासीहरू सँगसँगै उत्सव मनाइरहेका छन्। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरू समक्ष आयुष केसी र प्रितम आचार्यको गायन क्षेत्रको सफलतालाई यहाँहरूमाझ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।